हेलो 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 नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै आरामै छौँ। आज चाहिँ मेरो दुईवटा दिदीबहिनीको ह्याप्पी बर्थडे जन्मदिन, आजै मेरो एनिभर्सरी 5 इयर कम्प्लिट भयो। हामीहरूको शादी भएको भन्नाले विवाह भएको है त साथीहरू। एनिभर्सरी स्पेसल अनि मेरो नन्दको लागि यहाँनिर चिकन तट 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 तड्किँदैछ। अनि उतातिर हेर्नुहोस् मेरो हस्बेन्ड बस्नु भएको छ, उहाँलाई चाहिँ सन्चो छैन, आज चाहिँ गाह्रो भएको छ। हिजो राति ज्वरो आयो भनेर काममा जानु भएन, एक्कासी बिहान हस्पिटल गएर आउनु भएको। अहिले मास्क लगाएर बेबीलाई समाउनु भएको छ, किनकि एकदमै गाह्रो भएको छ नि त उहाँलाई भनेर। अहिले चाहिँ हामीहरू सबैजनाले खाना खायौँ। खाना खाइसकेपछि अब चाहिँ त्यो चिकनलाई फ्राई गरेर अनि चटनीसँग मात्रै खाने हो, रोस्ट गरेर मात्रै। अनि है त साथीहरू यस्तै छ, चलिरहेछ परदेशी जीवन। यहाँनिर के भएको रहेछ, अब चाहिँ बेबीलाई खाना खुवाउँछु। म चाहिँ भिडियो कन्टिन्यू गर्ने नै छु हजुरहरूको सामु। हामीहरू पनि बुढा भइसक्यौँ अब। हेर्नु साथीहरू, अघिको चिकन यहाँ चाहिँ चटनीसँग यता बेबी पनि खाँदैछ। एकदमै मिठो आजको यस्तो छ।
ढङ्गले मेरो फोन काट्दै
मम्मी, हजुरआमा, ठुलो बच्चो, म।
उतै छ।
हरिन त लाट्या
त्यही नमान्नु।
ल
मेरो कुरा भयो।
खाऊ, मिठो छ? तिमी नखाने? नखाने बेबा?
क्यों खाने का नहीं बेबा?
बस उठाउनु त कुरा।
दादा त दिदा।
यसले पनि खान खोजिरहेछ।
हाल पनि न त्यो मुखमा।
कता हिँडेको, कता हिँडेको होला बिजुली बालेर, हट भएर पट भएर, हामी यस्तै हो नि नै क्युटी भएर, दुश्मन हेरेको हेरे मेरो यस्तै छ पारा।
पट भएर ब्युटी भएर
यस्तै साथीहरू, म चाहिँ अहिले आउने नै छु, हामीहरू चाहिँ खाँदैछौँ है त।
ए
हेर्नुहोस् यस्तो गरेर खान्छौँ हामीहरू चाहिँ, यो चटनीसँग चोप्दै।
ऊ स्वेटला मुला सकत खाउने।
हस्बेन्ड मास्क लगाएर हजुरआमा मम्मी नन्दरानी देखिनुहुन्न, खेल्दैछ। ओके, हामीहरू खान्छौँ अनि आउँछौँ। चिकन खाएर सक्यौँ, फ्राई गरेको चिकन चाहिँ। अब चाहिँ म चाहिँ भ्लग बनाउनको लागि बाहिर आएकी छु। उतातिर मम्मीले बेबीलाई खेलाउँदै हुनुहुन्छ। मेरो हस्बेन्डलाई अलिकता आराम भएको छ। हिजो राति 9:30 10, 9:30 10 भन्दा पनि धेरै भइसकेको थियो, 10:30 10:45 बजिसकेको थियो। आउनुभयो स्याक्या म्याक्या स्याक्या स्या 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 गर्दै रुगाखोकी लागेको रहेछ, ज्वरो आइहाल्यो रहेछ बिच बाटोमा आउँदा आउँदैन। त्यही भएर एक्कासी गाह्रो भयो, रातभरि गाह्रो भयो गाह्रो भयो उहाँलाई। अनि बिहानतिर 9:30 बजीतिर नै हस्पिटल जानुभयो अनि औषधि ल्याएर आउनुभयो। त्यसपछि इन्जेक्सन लगाएर आइसकेपछि अलिकति आराम भयो। बिचरालाई आराम छैन नि त, त्यही भएर थोरै बिरामी हुने बित्तिकै एकदमै गाह्रो देखिनुहुन्छ कि, एकदमै अनुहार मलिन त्यो तडपिए जस्तै देखिनुहुन्छ। अहिले अलिकता उज्यालो अनुहार छ, खाना पनि खानु भएन हिजो बेलुका, आएर यत्तिकै पढ्नुभयो। बिहान पनि एक गाँस यति यति खाना खानुभयो, नभए खाना खानु भएन। यस्तै छ साथीहरू, हामीहरूको दिनचर्या यसरी नै गयो। आज चाहिँ बर्थडे पनि विस गर्न पाएकी छैन। बिहान बिहान बहिनीलाई फोन गरेर त विस गरिसकेँ, दिदीलाई गर्न पाएकी छैन, दिदीलाई फोन गर्नुपर्नेछ। अनि आजकै दिन तिन तिनवटा हाम्रो घरको सदस्यको एक न एक छ सबै चिज। मेरो एनिभर्सरी अनि बहिनीको बर्थडे, दिदीको बर्थडे सँगै भएको हुनाले एकदमै जुरेको। तर अझ खासमा भनौँ भने बेबीको बर्थडे पनि आजै हुन्थ्यो होला सायद। डेट चाहिँ आजको थियो, पोहोर साल डिसेम्बर 11 तारिकको थियो, डक्टरले त्यही तारिकमा गर्ने भन्नुहुन्थ्यो।
तर सोचे जस्तो भएन। मेरो चाहिँ एकदमै हाई ब्लड प्रेसर भएर अर्जेन्ट इमर्जेन्सी 8 महिनामै उसलाई ऊ गर्नु पर्यो, डेलिभरी सिजर गरेर निकाल्नु पर्यो बाबुलाई। अनि त्यही भएर तैपनि मेरो 9 मन्थ कम्प्लिट हुने त थिएन, तैपनि डक्टरले रिस्क नलिने, त्यही भएर अगाडि नै गरिहाल्ने भन्नुहुन्थ्यो। त्यहाँभन्दा अगाडि नै ममा समस्या भइहाल्यो बेबीको। चाँडो गऱ्यौँ, चाँडो भयो। अब बेबी पनि 11 महिना पुग्ने टाइम पनि आइसक्यो, मेरो नन्दको घर जाने टाइम पनि आइसक्यो साथीहरू। नन्द हजुरआमा गइहाल्नुहुन्छ, अर्कै लाग्छ फेरि बसेको मान्छे गएपछि, आएपछि राम्रो लाग्ने सबै मान्छे, गएपछि नराम्रो लाग्ने, यो सबैतिरको रीतिरिवाज चालचलन यस्तै हो, नराम्रो त लागिहाल्छ। त्यही भएर अनि बेबीलाई पनि मेरो खोकेको खोकै छ, उसलाई खोकीको औषध दिनुपर्ने छ। हिजो अस्ति डक्टरले दिनुभएको औषध चाहिँ रुगाको मात्रै थियो, सर्दीको थियो, अनि खोकीको औषध थिएन। खोकीको औषधि ल्याएर हामीहरूले अलरेडी अर्को डक्टरकोबाट, हामी रेगुलर चेकअप डक्टरमा जान्छौँ नि, त्यहाँदेखि ल्याएको थियौँ, त्यो दिनु पर्यो। अब चाहिँ बेलुकाको खानाको तयारी पनि गर्नु पर्यो। यस्तै छ, सबैजनाले माया गरिदिनु होला। 324 जना सब्सक्राइब पुगेका छन्। सधैँ सधैँ यस्तै माया र साथ सपोर्ट हजुरहरूबाट पाइरहँ भन्दै यस्तै छ आजको दिनचर्या यसरी नै गयो। अब चाहिँ रोटी हाल्नु पर्यो, साग बनाउनु पर्यो, भोक पनि केही छैन, अहिले भर्खरै त्यो खाएको हुनाले के गर्ने, मम्मीलाई सोधेर सबै कामहरू अगाडि बढाउनु पर्यो। हाम्रो एनिभर्सरी स्पेसल केही पनि छैन साथीहरू, हस्बेन्डलाई एकदमै गाह्रो भएको छ, त्यही भएर हामीहरू केही पनि गर्न चाहँदैनौँ है त, परिस्थिति त्यस्तै छ भनेर। बुवालाई बिहान गाडी धुन एकदमै गाह्रो भयो, कति धुनुहुने हो बिरामी मान्छे, फेरि यता बिहान कति बजे उठ्नुभयो, अहिलेसम्म एकपटक आराम गर्नै पाउनु भएको छैन बुवाले। यस्तै छ, सोचे जस्तो छैन, धेरै गाह्रो छ परदेशी जीवन। कति परदेशी जीवन भनेको नसोच्नु होला, एक गाँस खाना खाएर पालो पर्ने टाइम छैन कि एकपटक पनि, त्यस्तो छ जिन्दगी, एकदम धेरै गाह्रो। त्यही भएर गाह्रो छ। अब बहिनीलाई दिदीलाई फोन गर्नु पर्यो, बर्थडे विस गर्नु पर्यो, अनि बेबीलाई औषधि दिनु पर्यो, बेबीको रेखदेख गर्नु पर्यो है त साथीहरू। यस्तै कहिलेकाहीँ मुड हुँदैन भिडियो सिडियो बनाउनको लागि। अनि मेरो हस्बेन्ड चाहिँ क्यामेरामा देखिनुहुन्न, मेरो हस्बेन्डलाई सधैँ यस्तै रहनु, सधैँ यस्तै माया गरिरहनु, हजुरको साथ सपोर्टले आज बुढी तपाईँको साथमा छ, किनकि यो साथ यो माया नभइदिएको भए आज कहाँ हुन्थेँ कहाँ हुन्थेँ थाहा हुन्थेन होला। त्यही कारण सधैँ यस्तै रहोस् हाम्रो सम्बन्ध, सुमधुर तरिकाले अगाडि बढिरहोस्। अनि मेरो दिदीबहिनीहरूलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, अगाडि बढ्नुहोस्, कसैको रिस नगर्नुहोस्। हजुरलाई कसैको रिस नगर्नुहोस्, अरूले गरे पनि आफूले गर्नु हुँदैन। त्यही भएर हामीहरू सबैजनाले अर्काले रिस गर्यो भनेर उसको रिस गर्ने होइन, तर उसको अगाडि राम्रो काम गरेर देखाउने हो। उसलाई पनि अझ राम्रो गर्ने हो, उसले हाम्रो नराम्रो सोचे पनि हामीले उसको लागि राम्रो सोच्ने हो। त्यही भएर हजुरहरू दुईटैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना। कहिले पनि जीवनमा दुःख बाधा अडचन केही पनि नआउन्। जति तिमीहरूको दिदी बहिनीले भोगी त्यो पीडा तिमीहरूको लाइफमा कहिले नआओस्, दिदीको लाइफमा त आउँदैन, बहिनीलाई पनि त्यो नआओस् भन्दै आफ्नो जिन्दगी सरल तरिकाले बिताउनु। विवाह भइसकेको छ तिमीहरूको पनि। दिदीको त 3वटा छोराछोरी छ, बहिनीको भर्खर नयाँ हो, वैशाखमा बिहे भएको थियो। यस्तै छ, राम्रोसँग बिताउनु जीवन सरल तरिकाले, स्वस्थ पोजिटिभ भएर, नेगेटिभिटी सब हटाएर नयाँ सोच, नयाँ विचार, नयाँ धारणा, एक न एक दिन मेहनत गर्नु, एक न एक दिन सफलताले अवश्य बाटो देखाउनेछ भन्दै राम्रो काम गर्नु, सधैँ राम्रो बाटो हिँड्नु भन्दै तिमीहरूलाई जन्मदिनको धेरै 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 शुभकामना, लाखौँ लाख शुभकामना, करोडौँ शुभकामना, हरेक दिन शुभकामनै छ, हरेक दिन आशीर्वादै छ तिमीहरूलाई मेरो। तिमीहरूको पनि मलाई त्यस्तै छ, मलाई थाहा छ। मलाई थोरै यति काटिनु पर्यो, उताबाट रोएर फोन आउँछ मेरो दिदीबहिनीहरूको, तेरो लागि हामी छौँ भनेर कसरी आउँछ के भन्ने। मेरो त आमा बुवा पछाडिको मेरो आमा बुवा भनेको मेरो दिदीबहिनीहरू हो। त्यही भएर मेरो आमाको दोस्रो रूप मेरो दिदी बहिनी, सानी भए पनि बहिनी मलाई ठुलो आमा बुवाको जस्तै सम्झाउने मेरी बहिनी।
मेरो दिदी थोरै तँलाई बोल्दा पनि रुने त दिदी, मेरो प्यारी दिदी सरिता, थोरै रिसाउँदा पनि नाटो मानेर दुःख मानेर रुने मेरो दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना। कहिले नरुनु, सानो मन कहिले नबनाउनु। तिम्रो दिदी छ नि त, बहिनी छ नि त, तिम्रो साथमा सधैँ न सधैँ तपाईँको दुःख सुखमा सधैँ म हजुरहरूको साथमा रहनेछु। तिमीहरू जसरी मलाई साथ सपोर्ट दिन्छौ नि त्यसै मेरो पनि साथ सपोर्ट रहिरहनेछ भन्दै है त। सधैँ खुसी रहनुहोस्, सधैँ मनमा नयाँ जागरण नयाँ हौसला आओस्। अब चाहिँ मेरो हस्बेन्डको लागि भन्दैछु। मेरो हस्बेन्ड यस्तो हस्बेन्ड कि यता के छ यता के छ यता के छ नहेर्ने, आफ्नै बाटो आफ्नै काम आफ्नै कार्य, न कसैको रिस छ न कसैको डाह छ न कसैको केही छ न कसैको केही छ, कसैलाई नमाग्ने छ न कसैलाई केही छ, भए दिने नभए मलाई यस्तो छ नभन्ने, आफ्नो जति पीडाहरू पनि म श्रीमती हुँ मलाई पनि सेयर नगर्ने, आफ्नो मनमै राखिरहने मेरो श्रीमानज्यू, जस्तो म त्यस्तै मेरो हस्बेन्ड, हामी दुईको त्यही भएर पनि धेरै कहिले पनि यस्तो झगडाहरू पर्दैन, प्रायः जसो मिल्ने भएको हुनाले होला। हामीहरू म बरु ख्याल ठट्टा मजाक मस्ती धेरै गर्छौँ, त्यो गर्छु भन्दैमा हामीहरूको नराम्रा नराम्रा यस्ता सबै कुराहरू सेयर हुन्छन् भने हामीहरू एकअर्कामै राख्छौँ। मैले उहाँलाई सुनाउने उहाँले मलाई सुनाउनु कहिले हुँदैन, किनकि मेरो दुःख मलाई छ उहाँको दुःख उहाँलाई छ। तर हामीहरू एकअर्कामा देखेर नै त्यो हामीहरूलाई थाहा भइहाल्छ कि त्यो भन्नै पर्दैन के भोगिराख्नु भएको छ र के भोगिरहेछ भन्ने कुरा। सधैँ यस्तै रहनुहोस् है त। मेरो श्रीमान, मेरो राजा, मेरो मुटु, मेरो आमा बुवा जे भने पनि हजुर हो। अहिले त आमा बुवा छन्, तर आमा बुवा नहुँदाखेरि सबै चिज हजुर हो नि त। त्यही भएर मेरो दुनियाँ, मेरो संसार, मेरो सबै थोक हजुर। सधैँ यस्तै रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ यस्तै राम्रो काम गर्दै जानुहोस्। हजुरको स्वास्थ्यमा कहिले पनि तलमाथि नहोस् भन्दै यस्तै हो। यति राम्रो मान्छे लाइफमा आयो मेरो मेरो काले ढुर्मु है त साथीहरू। यसरी 5 वर्ष बित्यो कि कहिलेकाहीँ म ख्याल ठट्टामा धेरै झगडा गर्ने जस्तो गरिदिन्छु भन्नाले ख्याल ठट्टा धेरै उल्टो उल्टो मात्रै बोल्छु मैले चाहिँ। उहाँले सुल्टो कुरा गर्दा, मैले सुल्टो कुरा गर्दा कहिलेकाहीँ म उहाँले उल्टो गर्नुहुन्छ, यस्तो किन गर्नु, तैँले गरे चल्छ मैले गरे चल्दैन भन्नुहुन्छ। अनि म ए नाइ म त तिम्रो हजुरको श्रीमती हो नि त भनिदिन्छु यस्तो गरेर। अनि त्यो अझ सुल्टो बोल्नुहुन्छ, मलाई चित्त दुखाउँछ भनेर। म चाहिँ ख्याल ठट्टा मजाक मस्ती हो साथीहरू मेरो, कहिले पनि चित्त दुखाइ गर्दैन। पहिलादेखि नै म हाँस्ने हँसाउने मान्छेलाई, मलाई गाली गर्दा पनि नदुःख मान्ने मान्छे हो, म शत्रुको पनि राम्रो सोच्ने मान्छे हो। त्यस्तै मेरो श्रीमान भगवान्ले पनि जोडी मिलाएर दिएका रहेछन् माथिबाट उपरवालाले पनि, किनकि यति राम्रो दुइटै हस्बेन्ड वाइफको बानी व्यवहार सबै मिल्ने। तर मेरो हस्बेन्डलाई ख्यालठट्टा गर्न आउँदैन, मलाई चाहिँ आउँछ, यति मात्रै फरक हो। नत्र हामीहरू दुइटै एकअर्काको अगाडि न पछाडि, त्यस्तै हो साथीहरू है त। सधैँ यस्तै रहोस् हामीहरूको जीवन, यही तरिकाले बितिरहोस्, देख्नेले डाहा गरून्, हेर्नेले आहा गरून् भन्दै है त। हस्बेन्ड, my धुर्मु, my dear, my everything, my मेरो आमा बुवा, मेरो सबै थोक हजुर हो है त भन्दै आजलाई यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु है त साथीहरू। सबैजनाले आशीर्वाद दिनुहोला, सबैजनाले माया गरिदिनु होला, हजुरहरूको साथ सपोर्ट सधैँ यसै गरी पाइरहँ भन्दै आजलाई यति नै। नमस्ते, बाई बाई। वीर गोर्खालीकी छोरी अहिले पनि भन्दैछु, हाम्रो घरमा एनिभर्सरी स्पेसल केही पनि हुनेवाला छैन। हामी सर्वसाधारण बिहान हुँदा खाने मान्छे, हुने खाने मान्छे होइन, हुँदा खाने मान्छे हो हामीहरू। त्यही भएर अस्ति नै बेबीको मात्रै सानोतिनो खुसी गरौँ भनेर आफ्नो खुसीको लागि कति सङ्घर्षपछि बेबी आएको हुनाले थोरै सानो खुसी गरौँ, हजुरहरूको सामु साटौँ भनेर आएको हो भन्दै नमस्ते, बाई बाई। वीर गोर्खालीकी छोरी म अमृता ढकाल युट्युब च्यानललाई, म अमृता कार्की हो है, ढकाल पछाडि हो, तैपनि अमृता ढकाल युट्युब च्यानललाई सबैजनाले सेयर गरेर सब्सक्राइब गरेर हजुरहरू सबैजना मेरो युट्युब च्यानलसँग युट्युब फ्यामिली भएर बसिरहनु होला, जोडिरहनु होला। मलाई यसै गरी माया र ममता साथ सपोर्ट हजुरहरूको चाहिरहनेछ सधैँघरि। म हजुरहरूको सामु नयाँ नयाँ केही राम्रा केही सबै खालका भिडियोहरू ल्याएर आउने नै छु भन्दै अहिलेलाई यति नै। Bye, love you so much, thank you so much सबैजनाको।
साथ सपोर्ट यस्तै पाइरहँ। मेरो दिदीबहिनीहरूलाई 8 वर्ष भइसक्यो मिल्न पाएको छैन, धेरै माया छ दिदी अनि बहिनीलाई, आमा बुवा गाउँका सबै दाजुभाइ दिदीबहिनी, मेरा मामा घर सबैतिरका मेरो सबै मलाई चिन्ने मेरा माइती कुमलखडा, जाक्सी, कोट, राकम, कर्णाली जता हुनुहुन्छ सबैजनालाई मिस गरेकी छु। नेपाललाई मिस गरेकी छु, मेरो काम गर्ने ठाउँ, मेरो ठुली मम्मी दिदी सबैजनालाई है त, सबैजनालाई मिस गर्छु म चाहिँ। म जता बस्यो त्यतै मिल्ने मिलनसार मान्छे, त्यही भएर म जता गयो त्यतै मान्छेहरूले मलाई खोजिरहन्छन्। सधैँघरि यस्तै भइरहँ, यसै माया पाइरहँ सबैजनाको भन्दै thank you मेरी यति राम्री दिदीबहिनी परेकोमा मेरो लाइफमा। भोलिका दिनहरूमा मलाई केही पर्दाखेरि पनि वाह मेरो दिदी छ बहिनी छ भन्ने गौरवका साथ भन्ने कामहरू गर्दै गइराख्नु भएको छ। अझ पनि यस्तै काम कार्य गरिरहनु, कहिले पनि कुबाटो नरोज्नु, दिदी छ बहिनी छ सोच्नु। मेरो हस्बेन्डलाई Dhurmu, I love you so much, thank you so much, यति राम्रो मान्छे भगवान्ले दिए है त। मेरो husband I love you, love you so much. तर क्यामेरामा देखिन्न हुन्न उहाँ, त्यही भएर मैले देखाएन, मैले एक्लैले बोलेँ है त। साथीहरू हस्बेन्डलाई त के मिस you भन्ने, हस्बेन्ड यहाँनिरै हुनुहुन्छ, घर परिवार गाउँमा मात्रै मिस you भनेको दिदीबहिनीहरूलाई भन्दै ल है त साथीहरू जानु पर्यो। अब चाहिँ नेक्स्ट इयर 6 इयर हुन्छ अनि उतिखेर नै एनिभर्सरी मनाउला। अहिलेलाई यस्तै छ, चलिरहेछ। Bye, I love you Dhurmu.